तपाईँको यो नपेला राखेको चाहिँ करिब 2 वर्ष, 2.5 वर्ष जति भयो हजुर। त्योभन्दा अगाडि झिक्दै राख्ने त्यस्तो एउटा भइरहेको थियो हजुर हाम्रो। हजुर।
के भन्न चाहनुहुन्छ? जस्तो यो त अहिले जिबी राईलाई सरकारले पनि हामीले खोजिरहेका छौँ पनि भनिरहेको छ, तर आफै विगतमा सहकार्य गरेका रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, उहाँले पनि पक्राउ गर्न सक्नु भएको छैन, के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ हजुर किन पक्राउ पर्नु भएन? उहाँले बोल्दाखेरि त फेरि भोलि नै पक्राउ हुनुहुन्छ, आज नै पक्राउ हुनुहुन्छ भन्ने किसिमले पनि उहाँले वक्तव्य दिइरहनु भएको छ। उहाँले अब दोस्रोचोटि गृहमन्त्री हुनुभन्दा अगाडि पनि उहाँले चाहिँ यो कसैले पक्रिन सक्छ भने जिबी राईलाई सत्तामा भएको मान्छेले, शक्तिमा भएको मान्छेले सक्छ, हामी अहिले सत्तामा छैनौँ भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यो बेला पत्याइयो उहाँको कुरा। अहिले त स्वयं आफै गृहमन्त्री हुनुभएको पनि उहाँ एक महिनाभन्दा बढी समय भइसक्यो। उहाँले पनि भन्नुहुन्छ, चर्को चर्को नारा लाउनुहुन्छ, तपाईँहरू थाक्नु होला, सहकारी पीडितहरू थाक्नु होला, तर म थाक्ने छैन, यो जिन्दगी रहेसम्म म तपाईँहरूको पक्षमा लडिरहनेछु भन्नुहुन्छ। जिबी राईलाई पनि आकाशमा होस् पातालमा होस् हामी खोजेर ल्याउँछौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ, तर किन खोजिरहेको छैन? अब अहिले।